आज बौद्ध र पशुपति गएको एकदम मजा आयो। सो हे गाइज, आज चाहिँ हामी बौद्ध र पशुपति घुम्न जान लागेका छौँ। बौद्ध जानलाई हामीले टेम्पो चढ्नु पर्ने हुन्छ, त्यही भएर हामीहरूले शङ्खमूलबाट टेम्पो चढ्यौँ अनि हामीहरू बौद्धतिर लाग्यौँ। अनि केही बेर हिँडिसकेपछि हामीहरू बौद्ध पुग्यौँ अनि हामीहरू सबै स्तूपातिर लाग्यौँ। केही बेर हिँडिसकेपछि हामी स्तूपा नजिक पुग्यौँ। ओ my God, आज स्तूपा चाहिँ एकदम बवाल देखिरहेको थियो। अनि ओपेनले पनि धर्मीगट्ट घुमाइरहेको थियो र मैले पनि मजाले धर्मीगट्टहरू घुमाएँ। आज चाहिँ खास गरी हाम्रो बाजेलाई घुमाउन ल्याएका छौँ, त्यही भएर अहिले हामी माथि स्तूपामा जान लागेका छौँ। आज स्तूपालाई सजावट गर्न लागेका रहेछन्, तर पनि आज घुम्न चाहिँ मिल्दो रहेछ। त्यही भएर हामीहरूले यस्तो निलो आकाशमा चाहिँ एक दुईवटा फोटाहरू लियौँ। अनि बाजेले चाहिँ बौद्धलाई एकदम मजाले हेर्नुभयो र हामीहरू बौद्धको स्तूपा वरिपरि मजाले घुम्न थाल्यौँ। हाम्रो बाजेलाई चाहिँ बौद्धको बारेमा केही पनि थाहा रहेनछ, त्यही भएर मलाई आउने जति सबै कुरा बौद्धको बारेमा भने। अनि फुपूको पनि एउटा दुईटा भिडियो बनाइदिएँ अनि म पनि आफ्नै तरिकाले हिँड्न थालेँ। अनि केही बेरपछि हाम्रो बाजेले दियो बाल्नुभयो र परेवाहरूलाई पनि मजाले चारो दिन थाल्नुभयो। अनि केही बेरपछि हामी बौद्धबाट निक्लिएर पशुपतितिर लाग्यौँ र हामीहरू केही बेर हिँडिसकेपछि पशुपति पुग्यौँ। पशुपति गएपछि हामीले पूजा गर्नै पर्यो, त्यही भएर हामीहरूले पूजाका सामग्रीहरू किन्यौँ र हामीहरू भित्र मन्दिरतिर लाग्यौँ। म मन्दिरभित्र नगएका कारण फुल एक्साइटेड थिएँ र केही बेरपछि हामीहरू मन्दिरभित्र छिर्यौँ। मन्दिर चाहिँ एकदम राम्रो रहेछ। मन्दिरभित्र भिडियो बनाउन पाइँदैन रहेछ, त्यही भएर मैले राम्रोसँग मन्दिरहरू खिच्नै पाइनँ। तर पनि कोही नभएको बेला मैले हल्का भिडियोहरू बनाएँ। अनि बाजेले नरिवल फुटाउनु भयो र शिवजीलाई चढाउनु भयो। अनि यहाँ शिवलिङ्गहरू पनि टन्नै रहेछन्, जसलाई घुमेर सकाउन लगभग 4-5 मिनट लाग्ने रहेछ। अनि हामीहरू सबै पशुपतिबाट पनि निक्लियौँ। फुपूले चाहिँ लगभग 30 जति रुद्राक्षीको मालाहरू किन्नुभयो र हामीहरू सबै नास्ता खानातिर लाग्यौँ। नास्तामा कति मोमो र चाउमिन मात्र खाने भनेर आज हामीहरू फरक टाइपको डिस खान लागेका छौँ, जसमा हामीहरूले पिज्जा, बर्गर, आलु पकौडाहरू खायौँ र हामीहरूले याङ्गो बुक गरेर हाम्रो घरतिर आयौँ। सो गाइज, आजको लागि यति नै। मन परेमा चाहिँ फलो गर्न चाहिँ नभुल्नु होला।